जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा यतिबेला निर्वाचन प्रहरीको आवेदन दिन आउनेहरूको लर्को छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सरकारले अहिले निर्वाचन प्रहरीको आवेदन लिइरहेको छ। निर्वाचन प्रहरी बन्न जेनजी युवा युवतीहरूले उल्लेख्य मात्रामा फारम भरेको रूपन्देही प्रहरीले जनाएको छ। जिल्ला प्रहरीका अनुसार रूपन्देहीका लागि 4019 जना निर्वाचन प्रहरीको माग गरिएको छ। हालसम्म उक्त संख्यामा आवेदन परिसकेको छ। पुस 25 गतेबाट सुरु भएको आवेदन माग माघ 1 गतेसम्म रहनेछ। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र छन्। भारतसँग सीमा जोडिएको, भौगोलिक र जनसाङ्ख्यिक हिसाबले समेत ठूलो रहेकाले जिल्लामा सुरक्षा जनशक्ति बढी आवश्यक पर्छ। निर्वाचन प्रहरी भर्ना प्रक्रियामा सहभागी हुन बिहानैदेखि आवेदन दिन आउनेहरूको लामो लाइन लाग्ने गरेको छ। यसले प्रहरी कार्यालयमा चहलपहल बढाएको छ। छोटो समयमा भए पनि तलब, भत्ता, युनिफर्म लगायतका सुविधा राम्रै पाइने भएकाले युवा युवतीहरू निर्वाचन प्रहरी बन्न लालायित छन्।